त्यो भारत भ्रमणमा गएर तपाईँको एउटा भैँसी उपहार ल्याएर आउने, देशको बेइज्जत गर्ने, मुलुकको इज्जतमाथि खेलबाड गर्ने किसिमको काम चाहिँ प्रधानमन्त्रीले किन गर्नुभयो? त्यसको जवाब चाहिँ
शिर झुकाएर माफी माग्नुपर्छ। 3 करोड नेपालीको जमिन नेपालीको सामु, नेपालको भूमि यति सस्तो। दिल्लीमा उहाँलाई मिठो भोजन भयो होला, त्यो भोजनसँग नेपाली भूमि साट्ने।
औकात त देखिहाल्यो। राजा विदेश जाँदाखेरि कस्तो हुन्थ्यो, तपाईँहरू जाँदाखेरि कस्तो हुन्छ, राजाले संयुक्त राष्ट्रमा जाँदाखेरि कस्तो सम्बोधन हुन्थ्यो, तपाईँ जाँदा कस्तो हुन्छ। राजाले के बिगार्दा कसैको बाउको सम्पत्ति बेचेर खाइदिनु भएको थिएन, कसैको घरमा आगो लगाउनु भएको थिएन।
नक्साको न र खारेजको ख पनि उच्चारण गर्न सकेन, थुरथुर कामेर आयो।
एउटा देशको प्रधानमन्त्रीलाई राज्यमन्त्रीले आएर हिजो यही राष्ट्र प्रमुखका हिसाबले ज्ञानेन्द्र सरकार जाँदा प्रधानमन्त्री र त्यहाँ रेड कार्पेट एयरपोर्टै ओछ्याएको भिडियोसम्म सार्वजनिक भएको छ। त्यस्तो हुने अनि आज प्रचण्डजी जाँदाखेरि तपाईँ दुई छजना नतर्की ल्याएर त्यो पनि रेड कार्पेट होइन, गलैँचा दुईवटा बिछाइदिएर 750 रुपियाँ पर्ने दुईवटा गलैँचा बिछाइदिएर त्यो नाटक मञ्चन गराएर देशको बेइज्जत भएको होइन, प्रधानमन्त्रीले देशको बेइज्जत गर्नुभयो, त्यसको जवाब दिनुपर्छ।
देशको प्रधानमन्त्री नाङ्गो भएर मन्त्रीहरूलाई पनि तोम शरणम गर्दै यो एउटा राष्ट्रको बेइज्जती गरेर, बदनामी गरेर र यो देशको सार्वभौमिकता, यो देशको अखण्डता, नेपालको जमिनमाथि धावा बोलेर आउनुभएको छ। उहाँले यो देशमाथि गद्दारी गर्नुभएको छ।
वीरेन्द्र सरकारले 2057 सालमा यी दलहरूले राष्ट्रघाती नागरिकता विधेयक सदनबाट पारित गराएर मन्त्री परिषदबाट पारित गराएर राजा कहाँ लिँदाखेरि राजाले लालमोहर नलगाई फिर्ता पठाइदिनु भएको थियो, त्यो रोक्नु भएको थियो। त्यो इतिहास आज नेकपा एमालेका प्रमुख सचेतकले पनि सदनमा त्यो कुरा उठाउनुहुन्छ।
जग्गा साटफेर गर्ने, भूमि साटफेर गर्ने अधिकार संविधानमा कहाँ छ? संविधानको कुन धाराले उहाँलाई दिएको छ?
आजका शासकहरूले दिल्लीका शासकलाई रिझाउनका लागि, यहाँको सत्ता टिकाइरहनका लागि यस प्रकारको जमिनमाथि सौदाबाजी गर्ने छुट छैन। नेपालको जमिनमाथि कसैको सौदाबाजी हुँदैन, दृढताका साथ लडिन्छ। यस्ता कुराको हामी भण्डाफोर गर्छौँ।
उहाँले भन्नुभएको थियो कि लिपुलेख, लिम्पियाधुरा, कालापानी हाम्रो दाबी छ भन्ने कुरा भन्नुभएको थियो। हाम्रो दाबी प्रस्तुत भइसकेपछि भारतले त्यो मानेपछि कसरी उपयोग गर्ने त्यसपछिको स्टेप हो। अनि आफ्नो दाबी छोड्ने अनि तपाईँ नचाहिँदा कुरामा हाम्रो देशलाई विभाजित गर्ने काम जुन ढङ्गले प्रधानमन्त्री प्रचण्डको भारत भ्रमणमा भयो, यो एकदमै संवेदनशील विषय छ। नेकपा एमाले यसलाई संवेदनशील ढङ्गले लिन्छ।
उहाँ कुनै घुम्नका लागि, गोवामा टुर गर्नका लागि उहाँ भारत जानुभएको होइन। यो राष्ट्रको प्रमुख एउटा कार्यकारी प्रमुखको हैसियतले उहाँ गएपछि उहाँले भारतले गर्ने जति पनि व्यवहारहरू छन्, जति पनि आत्मसम्मानका कुराहरू जोडिएका छन्, त्यो मुलुकसँग जोडिएको हुन्छ। हाम्रो देशको प्रधानमन्त्रीलाई भारतले अपमान गर्नु भनेको हाम्रो देशका आम नागरिक र यो मुलुकलाई अपमान गर्नुहुन्छ। तर भारतले बोलाउँदै नबोलाइकन भारतले त्यस्तो अपमानजनक रूपमा तपाईँको देशको प्रधानमन्त्रीलाई स्वागत गर्दाखेरि पनि उहाँ खुसु खुसु दाँत देखाउँदै, हिच्च हिच्च दाँत देखाउँदै देश र राष्ट्रको नै बेइज्जत हुने, हिजो वीर गोर्खालीका सन्तानलाई वीर कायरका सन्तान जस्तो गराएर उहाँ गुलाम हुनुहुन्छ होला, तर सम्पूर्ण नेपाली त गुलाम होइन नि त। त्यो हिसाबले गरेपछि त्यसको जवाब चाहिँ प्रधानमन्त्रीले दिनुपर्छ, एउटा बाटो। अर्को, उहाँ भारत भ्रमण जाँदै गर्दा भारतको संसदमा अखण्ड भारतमा नेपालको कपिलवस्तु, लुम्बिनी, विराटनगरको नक्सामा नाम राखिएको छ। त्यो नक्साको बारेमा उहाँले कुरै नगर्ने, सिर्फ त्यो भारत भ्रमणमा गएर तपाईँको एउटा भैँसी उपहार ल्याएर आउने, देशको बेइज्जत गर्ने, मुलुकको इज्जतमाथि खेलबाड गर्ने किसिमको काम चाहिँ प्रधानमन्त्रीले किन गर्नुभयो? त्यसको जवाब चाहिन्छ, होइन भने संसद स्थगन गर्नुपर्छ भनेर बिहानै राप्रपाले आज र राप्रपाको प्रमुख सचेतकका हिसाबले मैले नै बिहानै संसदमा तपाईँको स्थगन प्रस्ताव हामीले पेश गऱ्यौँ र दर्ता गराएका थियौँ। र त्यो कुराको आन्दोलनलाई रासपा र नेकपा एमालेका साथीहरूले र माननीयज्यूहरूले सहयोग गर्नुभयो, यसका लागि धन्यवाद भन्न चाहन्छु।
र सरकारले त भ्रमण निकै उपलब्धिमूलक रह्यो भनेर व्याख्या र विश्लेषण गरिरहेको छ। 10,000 मेगावाट 10 वर्षमा हामीले बिजुली बेच्ने एग्रिमेन्ट गऱ्यौँ, हामीले विभिन्न ठाउँमा नाका बनाउने, बन्दरगाह, सुक्खा बन्दरगाह बनाउने एग्रिमेन्ट गऱ्यौँ। हेर्नुहोस् न कत्रो प्रशंसा भइरहेको छ।
त्यो झुटो कुरा हो र यो एग्रिमेन्ट आज मात्र भएको होइन, यस्ता एग्रिमेन्ट कतिपटक भए त्यो लागू कहिल्यै हुँदैन। र अर्को कुरा चाहिँ प्रश्नै के छ भने नेपालको प्रधानमन्त्रीलाई कस्तो किसिमले बेइज्जत भएर फर्किनु पर्यो भन्ने विषयवस्तु त भिडियोहरूमा देखिन्छ।
अहिले एयरपोर्टमा नाच्ने कलाकारहरूदेखि लिएर विभिन्न स्वागत त भव्य थियो नि, तपाईँ हेर्नु भएन
यसो फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। अब तपाईँ पनि त्यही क्याटागोरीमा हुनुहुन्छ, तपाईँ पनि त्यही बेइज्जती क्याटागोरीमा हुनुहुन्छ भने तपाईँले राम्रै देख्नुहुन्छ। तपाईँ पनि वीर गोर्खालीको सन्तान होइन, वीर कायरको सन्तानका हिसाबले हेर्नुहुन्छ भने त राम्रै हो। तर वीर गोर्खालीका सन्तानले चाहिँ त्यसलाई कहिले पनि स्वीकार्दैन। यो मुलुकको बेइज्जत गर्नुभयो, त्यसको जवाब प्रधानमन्त्रीले दिनुपर्छ। किनभने यो देश सिर्फ प्रधानमन्त्री प्रचण्डजीको मात्र
होइन मुलुक।
मुलुकको अस्मितामाथि, मुलुकको स्वाधीनतामाथि, मुलुकको अखण्डतामाथि हाम्रो पनि ध्यान आकर्षण छ।
होइन।
हामीले चाहिँ हाम्रो शान झुक्न हुँदैन भन्ने हामीलाई पनि छ।
तपाईँ होइन, एकछिन, तपाईँलाई यदि सान झुक्दैन भने तपाईँले त्यत्रो भिडियो आइरहँदाखेरि 6 जना नतर्की ल्याएर एउटा देशको प्रधानमन्त्रीलाई राज्यमन्त्री ल्याएर हिजो यही राष्ट्र प्रमुखका हिसाबले ज्ञानेन्द्र सरकार जाँदा प्रधानमन्त्री र त्यहाँ रेड कार्पेट एयरपोर्टै ओछ्याएको भिडियोसम्म सार्वजनिक भएको छ। त्यस्तो हुने अनि आज प्रचण्डजी जाँदाखेरि तपाईँ 6 जना नतर्की ल्याएर त्यो पनि रेड कार्पेट होइन, गलैँचा दुईवटा बिछाइदिएर 750 रुपियाँ पर्ने दुईवटा गलैँचा बिछाइदिएर त्यो नाटक मञ्चन गराएर देशको बेइज्जत भएको होइन, प्रधानमन्त्रीले देशको बेइज्जत गर्नु हो, त्यसको जवाब दिनुपर्छ।
तर त्यो देखेपछि त प्रधानमन्त्रीले मुसु मुसु हाँस्नु भएको छ।
उहाँ बेइज्जतले बिचरा उहाँ लासले जान लाग्नु भएको छ, तर त्यो कुरा प्रधानमन्त्रीले पुर्याउनुपर्छ नि त। भारत भ्रमण जाँदै गर्दा के के प्रोटोकल हुन्छ, के के अवस्था हुन्छ, त्यो त सबै कुरा उहाँले बुझिसकेपछि मात्र जाने हो। नबुझेर त्यो कति हतार भएको भारतको गुलाम गर्नका लागि त्यस्तो काम चाहिँ गलत हो। त्यसले चाहिँ मुलुकलाई सही बाटोमा अगाडि बढाउँदैन। प्रधानमन्त्री भनेको व्यक्ति होइन, संस्था हो। त्यो संस्थाको सम्मान भनेको सिङ्गो नेपालको सम्मान हो। त्यो संस्थाले भारतमा हाम्रो देशका भूभागका नाम राख्दासम्म पनि घुरुघुरु घुमेर आउनु भनेको राष्ट्रघाती हुन् भन्ने प्रमाणित गर्नु हो। त्यो जवाफ नदिँदासम्म संसद चल्दैन।
मानिलिउँ जस्तो प्रचण्डको योपालिको भारत भ्रमणमा जुन खालको धार्मिक रूपान्तरण देखियो, गेरु वस्त्र धारण गरेर चाहिँ उहाँ जसरी हिँड्नुभयो, त्यसलाई चाहिँ तपाईँहरू एउटा हिन्दू राष्ट्र माग गर्ने पार्टीको रूपमा चाहिँ कसरी हेर्नु भएको छ यहाँहरूले?
जस्तो मान्ने
पहिला त प्रधानमन्त्रीज्यूलाई धन्यवाद छ, तपाईँमा यो बुद्धि बेलैमा आइदिया भइदिया भए आज 17,000 मान्छे मर्दैन थिए।
दौरा सुरुवालको रूपान्तरण पछि यो देखियो अहिले
होइन होइन, तपाईँलाई बेलैमा प्रधानमन्त्रीज्यूलाई यो बुद्धि आएको भए यो देशमा 17,000 मान्छे मर्दैन थिए। हिजो क्रियापुत्री यिनै प्रचण्डले मारेका हुन्। हिजो सप्ताहमा हिँड्ने दिगबन्धु पोखरेलको बुवालाई गोली हान्ने पनि प्रचण्डजीहरू नै हो।
सत्ताभन्दा हिँड्ने ब्राह्मणहरू हत्या भएका छन्।
हिजो मन्दिरका पुजारीको घाँटी रेड्ने पनि उहाँहरू नै हो। ल भन्नुहोस् न, भने हिजो क्रियापुत्रीलाई मारे, हिजो मन्दिरका पुजारीलाई गोली हानी, मन्दिरमा पिसाब फेरि, धर्म चाहिँदैन भन्यो, तर आज त्यही त चिज चाहिँदो रहेछ नि। यो बुद्धि बेलैमा आएकोमा धन्यवाद, कुबुद्धिबाट बुद्धि आएकोमा प्रधानमन्त्रीलाई धेरै धेरै धन्यवाद छ। तर यो बुद्धि पहिले आइदिए भए आज बिना अर्थमा नागरिक मर्नुपर्ने अवस्था
तपाईँको यो टिप्पणी सुनिसके पछाडि माओवादीका नेता कार्यकर्ताले भन्न सक्छन् कि अब हामीले हिन्दू धर्म अवलम्बन गरेपछि, गेरु वस्त्र धारण गरेपछि, हातमा कमण्डलु लिएपछि र 108 किलो चाहिँ रुद्राक्ष मन्दिरमा चढाएपछि अब राप्रपा छायामा पर्ने भयो।
ठिक छ।
त्यो कारणले गर्दा यस्तो टिका टिप्पणी राप्रपा प्रवक्ताको आउँदैछ भन्न सक्छ।
होइन, हामी त के चाहन्छौँ भने हिन्दू राष्ट्रको कुरा 81% हिन्दूहरूको देश हो, 9% भन्दा बढी बुद्धिस्टको देश हो, 3.5% भन्दा बढी किराँतको देश हो, यो वैदिक सनातनको देश हो। यो 100मा 97% वैदिक सनातनको देश। आज मुसलमानले पनि हिन्दू राष्ट्र चाहिन्छ भनेर मागेको देश हो। केही 1-2% डलरवादीहरू, हरियो डलरेहरू, नयाँ नयाँ आएका जोगीहरूले यो कुरा अस्वीकार गरेका देखिन्छ, जो डलर खान पल्केका छन्, तिनका रग र रुङ्ग अलग छन्। तर यो मुद्दा चाहिँ राप्रपाको ठेक्का त होइन नि, जसले उठाए पनि हुन्छ। म त भन्छु अहिलेको काङ्ग्रेस, एमाले, माओवादी सबैले हिन्दू राष्ट्र र राजाको बारेमा एकमुष्ट भएर भयो, औकात त देखिहाल्यो। राजा विदेश जाँदाखेरि कस्तो हुन्थ्यो, तपाईँहरू जाँदाखेरि कस्तो हुन्छ, राजाले संयुक्त राष्ट्रमा जाँदाखेरि कस्तो सम्बोधन हुन्थ्यो, तपाईँ जाँदा कस्तो हुन्छ। राजाले के बिगार्दा, कसैको बाउको सम्पत्ति बेचेर खाइदिनु भएको थिएन, कसैको घरमा आगो लगाउनु भएको थिएन। यो मुलुक र राष्ट्रको हितमा हुनुहुन्थ्यो र आज राजा भइदिएको भए यसरी यो नागरिकता विधेयक प्रमाणीकरण हुन्थ्यो। राजा वीरेन्द्र सरकारले 2057 सालमा नागरिकता विधेयक, विदेशीलाई नागरिकता दिने कानुन ल्याएर दलले ल्याएपछि उहाँहरूले तपाईँको राजाले लालमोहर लाउनबाट रोकेर बन्द गरिदिएर अदालत पठाइदिनु भएको
आज एउटा चर्चित मिडियाले लेखेको छ फेरि वीरेन्द्रले महेन्द्रले कसिलो बनाएको चाहिँ नागरिकता विधेयकलाई वीरेन्द्रले खोक्लो बनाएर आजको परिणाम आएको हो।
होइन।
यदि तिमीहरू सक्छौ भने प्रचण्डलाई मात्र होइन वीरेन्द्रलाई पनि लेन्डुप दोर्जे भन भनेर एउटा मिडियाले लेख्यो नि त आज।
होइन यस होइन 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 यसो हो त, त्यो मिडिया त डलर, हरियो डलरबाट चल्ने मिडियाले लेखा होला, किन उनीहरू आय स्रोत केही हुँदैन, डलर एनजिओ। वीरेन्द्र सरकारले आँखा छैन कि त आँखा नहुनु पर्यो कि त कान नहुनु पर्यो, कि त विदेशीको हरियो डलर कानभित्र घुस्या हुनु पर्यो। किन हुनु पर्यो भने वीरेन्द्र सरकारले 2057 सालमा यी दलहरूले राष्ट्रघाती नागरिकता विधेयक सदनबाट पारित गराएर, मन्त्री परिषदबाट पारित गराएर राजा कहाँ लिँदाखेरि राजाले लालमोहर नलगाई फिर्ता पठाइदिनु भएको थियो, त्यो रोक्नु भएको थियो। त्यो इतिहास आज नेकपा एमालेका प्रमुख सचेतकले पनि सदनमा त्यो कुरा उठाउनु।
प्रधानमन्त्रीको औपचारिक भारत भ्रमण निकै उपलब्धिमूलक रह्यो, ब्रेक थ्रु पनि भयो कतिपय विषयवस्तुमा र इतिहासकै उपलब्धिमूलक रह्यो भनेर सरकारले जसरी व्याख्या गरिरहेको छ, प्रधानमन्त्रीज्यूले पनि यो चाहिँ उपलब्धिमूलक नै रह्यो भनेर हिजो प्रेस मिटमा भन्नुभयो। प्रमुख प्रतिपक्षले चाहिँ कसरी हेरिरहेछ?
हामीले प्रधानमन्त्रीज्यूलाई सही सलामत नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पठाएका थियौँ। गेरु वस्त्र लगाउनका लागि होइन, दौरा सुरुवाल लगाएरै पठाएका थियौँ। भारतमा पुगेपछि उहाँलाई पुरै नङ्ग्याइयो, गेरु वस्त्र लगाइयो। हामीलाई त चिन्ता के थियो भने गएर काशीतिर पो पठाउन खोज्यो कि भन्ने लागेको थियो। तथापि हाम्रो प्रधानमन्त्री हिजो टुप्लुक्क नेपालको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा आउनुभयो अनि फर्केर आउनुभयो र गर्वका साथ भन्नुभयो 15वटा मुर्ना भैँसी लिएर आएको छु भन्नुभयो।
फर्केर आउनुभयो, तपाईँहरू खुस?
हामीले हेऱ्यौँ प्लेनबाट चाहिँ झर्दै गर्दाखेरि 15वटा मुर्ना भैँसी।
मुर्रा भैँसी,
अब प्रधानमन्त्रीज्यूलाई सोध्नुपर्छ त्यो मुर्ना भैँसी कहिले आउँछ, हिजो प्लेनबाट यसो हेर्दा त्यो देखिएन। उपलब्धि त्यही हो, उहाँ जानुभयो मिठो खानाका लागि, मिठो भोजनका लागि त्यहाँका केही प्रभुहरूलाई रिझाउन नेपालको एउटा असंवैधानिक हिसाबले प्लेन चढ्नुभन्दा अगाडि आधी घन्टा 45 मिनट अगाडि नागरिकता विधेयक असंवैधानिक हिसाबबाट यो देशलाई राष्ट्रघात हुने गरी उहाँले राष्ट्रपतिलाई प्रमाणीकरण गर्न उक्साएर प्रमाणीकरण गरेर कोसेली लिएर जानुभयो। एक हातमा सिन्दुर अर्को हातमा नागरिकता दिने गरी आएको छु है मामैम भन्न पुग्नुभयो। त्यसलाई उहाँले उपलब्धि ठान्नुभयो। यो देशका सीमाका विषयमा लिपुलेक र कालापानीको विषय सट्टा भर्ने, कता कताको चाहिँ जमिन लिने, यो देशको प्रधानमन्त्रीलाई, यो देश स्वतन्त्र सार्वभौम देशको प्रधानमन्त्रीलाई यो मुलुकको जमिनका बारेमा यस प्रकारले बोल्ने अधिकार कसले दियो? उहाँलाई त्यो अधिकार छ? दिल्लीमा गएर दिल्लीका शासकहरूका सामु लम्पसार परेर नेपालको भूमि लिपुलेक, लिम्पियाधुरा, कालापानी बङ्गलादेशको सीमाका कहाँ बाटो लिने गरी सट्टा फेरी गर्ने यस प्रकारको अपारदर्शी उहाँले कयौँ गतिविधि गरेर आउनुभएको छ। हामीले संसद मार्फत सिङ्गो देशलाई उहाँले भन्नुपर्छ, अपारदर्शी काम गर्ने नाङ्गो भएर यहाँ देशका कयौँ जनताहरूलाई हिजो युद्ध, सशस्त्र युद्धको बेलामा जनाई काट्ने, टुप्पी काट्ने,
ब्राह्मणहरूको हत्या गर्ने।
ब्राह्मणहरूको हत्या गर्ने अनेकौँ खालको उक्सावटमा लाग्ने अनि लावा लस्कर मन्त्रीहरूलाई छेउमा राखेर त्यस प्रकारले नाङ्गो भएर देशको प्रधानमन्त्री नाङ्गो भएर मन्त्रीहरूलाई पनि तोम शरणम गर्दै यो एउटा राष्ट्रको बेइज्जती गरेर बदनामी गरेर र यो देशको सार्वभौमिकता, यो देशको अखण्डता, नेपालको जमिनमाथि धावा बोलेर आउनुभएको छ। उहाँले यो देशमाथि गद्दारी गर्नुभएको छ, राष्ट्रघात गर्नुभएको छ। यसको जवाफ देशलाई दिनुपर्छ। जवाफ मात्र दिएर पुग्दैन, माफी माग्नुपर्छ, माफी माग्नुपर्छ। यो माफी माग्ने कुरा हामी आजै संसदमा गर्नेछौँ। त्यसकारण म विनम्रताका साथ भन्न चाहन्छु, यस्ता विषयमा मिडियाकर्मी साथीहरूले पनि भन्नुपर्छ, विषयहरूलाई उठाउनुपर्छ, आग्रह गर्न चाहन्छु।
अब तपाईँले यो अभिव्यक्ति भनिसके पछाडि तपाईँले भनेका अभिव्यक्तिहरूलाई लिएर सरकार पक्षका सांसदहरूसँग हामीले प्रतिप्रश्न गर्ने हो भने के भन्न सक्छन् भने उहाँले महेश बर्तौला सचेतकज्यूले प्रमुख प्रतिपक्षी दलको सचेतकले राम्रो प्रतिपक्ष दलको भूमिका निर्वाह गर्नुभएछ, धर्म निभाउनु भएछ भनेर भन्न सक्छन्। तपाईँ
उहाँले त्यसो भन्नुभयो भने अर्को राष्ट्रहित हुन्छ, राष्ट्रहितको विरुद्धमा अभिव्यक्ति हुन्छ, अर्को राष्ट्रघात हुन्छ। राष्ट्रघातलाई जोसुकै भए पनि प्रश्रय दिनु होइन।
प्रतिपक्षको धर्म निभाउनु भएछ
मैले के प्रतिपक्षको धर्म निर्वाह गरेँ? तपाईँले दृश्यहरू देखिरहनु भएको छ। मैले कुनै यसमा मेरो आग्रह पूर्वाग्रह छैन। म एउटा यो देशको सचेत नागरिक हुँ। यो देशको भूमिको बारेमा सट्टा भरण गर्ने, सट्टापट्टा गर्ने, काला पानी छोड्छौँ, लिपुलेक छोड्छौँ भनेर यो देशको प्रधानमन्त्रीले भनेर आउन मिल्छ? अनि हाम्रो नेपालमा उभिएर प्रधानमन्त्रीले त्यो चिजलाई अनि बडो भ्रमण सफल भयो भनेर भन्न मिल्छ? त्यति मात्रै होइन।
प्रधानमन्त्रीको भनाइ त नेपालको हित हुने सवालमा हामीले चाहिँ गिभ एन्ड टेक किन नगर्ने भन्ने हो नि त।
कसरी गिभ एन्ड टेक? नेपालको त्यति रणनैतिक महत्त्वको जमिन जो 2021 सालदेखि भारतीय सेनाहरूले परेड खेलेर बसिएको छ, आज हामीले हाम्रो राजनीतिक म्यापमा समेटेका छौँ। सामान्य पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वको सरकारले यो पहलकदमी गर्नुभयो। यो पहलकदमी गरेको बापत परमादेशको आदेश मार्फत त्यो सरकारलाई गिराउने काम भयो। यहाँहरू सबैलाई थाहा छ। म भन्न चाहन्छु यो जमिनको कुरा हो। यो देशको एक इन्च जमिन पनि न त हामी छिमेकीको लिन चाहन्छौँ, न त हामी छिमेकीलाई छोड्न चाहन्छौँ र काहीँ कतै सट्टाबाट भरण हुँदैन। यो चामल दिएर पिठो लिएको, पिठो दिएर चामल लिएको विषय होइन, यो ऐँचो पैँचोको विषय होइन। नेपालको जमिन हाम्रा अग्रजहरूले रगत बगाएर यो जोगाएर राखेको जमिनमाथि आजका शासकहरूले दिल्लीका शासकलाई रिझाउनका लागि, यहाँको सत्ता टिकाइरहनका लागि यस प्रकारको जमिनमाथि सौदाबाजी गर्ने छुट छैन। यसो भन्दा के प्रतिपक्षको धर्म हो? म तपाईँलाई सोध्न चाहन्छु, यो भन्ने राइट्स एउटा सांसद, यो देशको एउटा नागरिकलाई छ कि छैन? म त्यो भन्न चाहन्छु। त्यसकारण यस्तो कुराहरूमा सौदाबाजी हुँदैन। नेपालको जमिनमाथि कसैको सौदाबाजी हुँदैन। दृढताका साथ लडिन्छ। यस्ता कुराको हामी भण्डाफोर गर्छौँ।
होइन, प्रधानमन्त्रीज्यूसँग जवाफ माग्ने हिम्मत छ तपाईँहरूसँग यो विषयमा?
जवाफले पुग्दैन।
शिर झुकाएर माफी माग्नुपर्छ 3 करोड नेपालीको जमिन नेपालीको सामु। नेपालको भूमि यति सस्तो, दिल्लीमा उहाँलाई मिठो भोजन भयो होला, त्यो भोजनसँग नेपाली भूमि साट्ने अपारदर्शी कयौँ निर्णयहरू गर्नुभएको छ उहाँले। 2-3 पटक भेट भयो, म उत्साही छु भन्दै आउनुभयो। उत्साही छु भनेको के रहेछ भन्दा कालापानी लिपुलेख छोड्ने, अन्त कहाँ के लिने।
है, यति अभिव्यक्तिले प्रधानमन्त्री, यो देशको प्रधानमन्त्री, शक्तिशाली प्रधानमन्त्री भनेर आज चिनिनुहुन्छ, प्रचण्डले माफी माग्नु होला, यो पत्यारिलो कुरो अपत्यारिलो कुरो नगर्नुहोस् मान्यज्यू।
हेर्नुहोस्, सिङ्गो देशले यो विषयमा माफी होइन, उहाँले तत्काल नैतिकताको आधारबाट सरकारको नेतृत्वबाट छोड्नुपर्छ। सरकारले यो हैसियत जनताले ठुलो भरोसा गरेको थियो, ठुलो अपेक्षा गरेको थियो। राष्ट्रहितको पक्षमा धेरै विषयहरूमा यो सरकारले भारतसँग छलफल गरोस्, संवाद गरोस्, विषयहरू आउँछ होला भनेर अनुमान गरेको थियो। जानु पहिला पनि 1 घन्टा पहिला उहाँले राष्ट्रघाती हिसाबले नागरिकता विधेयक प्रमाणीकरण गर्नुभयो।
प्रधानमन्त्रीले माफी माग्नु भएन भने तपाईँहरूले के गर्नुहुन्छ?
संसदको विधेयक, संसदको
संसद अवरुद्ध गर्नुहुन्छ?
विशेषाधिकारलाई हनन गर्दै अनि क्याबिनेटलाई, मन्त्री परिषदलाई विधेयक प्रमाणीकरण गर्न राष्ट्रपतिलाई सिफारिस गर्ने अधिकार छ? यो संविधानले कहाँ दिन्छ? उहाँले त्यस प्रकारले किन विदेशी प्रभुहरूलाई रिझाउनका लागि, मिठो भोजन प्राप्ति होस् भन्नका लागि उहाँले त्यो गर्नुभयो। तर प्राप्ति त के भयो? 15वटा भैँसी सिङ्गो नङ्ग्याइयो। यस्तो प्रकारले अनि देशको भूमि उल्टै सट्टाभरण। यो गम्भीर छ। म त्यसकारण आजको बैठक हामी यही विषयमा, यो बैठक प्रधानमन्त्रीले जवाफ नदिन्जेलसम्म, माफी नमागेसम्म र असंवैधानिक नागरिक विधेयकमा जुन ढङ्गले प्रमाणीकरण गरेको छ यो नसच्याइकन संसदको नियमित गतिविधि अगाडि बढ्दैन।
मानिस जस्तो यो भ्रमणका क्रममा चाहिँ कतिपय कूटनीतिक मर्यादा विपरीतका गतिविधिहरू भए र त्यो मन्त्री स्तरबाटै त्यो भयो भन्ने चर्चा त हामीले सुनेका छौँ। जस्तो परराष्ट्र विज्ञहरू मोदीको साइडमा बसेर छलफल गरिरहँदाखेरि प्रचण्डको चाहिँ छोरी बस्ने छेउमा भनेर पनि चर्को आलोचना भएको छ।
हजुर,
प्रतिपक्षले यसलाई कसरी हेरेको छ?
होइन नि, यो असाध्यै मैले सिङ्गो देशको शिर निहुर्याउने काम भयो। जुन ढङ्गले उहाँले टोली लिएर जानुभयो, भारत सरकारले जम्मा 47 जनाको खर्च इत्यादि बेहोर्ने काम भयो। तर यति ठुलो जम्मू लिएर गइयो, त्यहाँ देशको प्रत्येक पल पलमा इज्जत जाने गरी देशको शिर निहुरिने गरेको व्यवहारहरू उहाँको भ्रमण दलका सदस्यहरूको जे देखियो, कूटनीतिक मर्यादा विपरीत जे खालका तरिकाहरू प्रक्रियाहरू अवलम्बन भएको देखियो, यसले वास्तवमा कोही पनि नेपालीले वास्तवमा यसलाई प्रतिपक्षको आँखाबाट मात्रै होइन, वीर गोर्खालीहरूको देश एउटा स्वतन्त्र सार्वभौम, कहिले पनि यो दुनियाँमा कयौँ देशहरू कयौँ देशका दास भए, तर दुनियाँमा नेपाल कहिले कसैको गुलाम बनेन। त्यस्तो सार्वभौम देश, स्वतन्त्र देश, त्यस्तो देशको प्रधानमन्त्रीको नेतृत्वमा गएको टोली जुन ढङ्गबाट अमर्यादित, जुन ढङ्गबाट एउटा चाहिँ केटाकेटीपन, यसले गर्दा वास्तवमा हाम्रो शिर निहुरिएको छ।
जस्तो मान्यज्यू, तपाईँहरूले संसद अवरुद्ध आजदेखि गर्छौँ, प्रधानमन्त्रीले जवाफ नदिँदासम्म, माफी नमाग्दासम्म भनेर त भन्नुभयो।
यो असाध्यै बेठिक भएको छ।
भोलि अर्को विषयवस्तु सत्ता पक्षले तपाईँहरूका विगतका कमजोरीलाई लिएर उठाउन सक्छ, अनि सौदाबाजी त गर्ने होला तपाईँहरू।
म हेर्नुहोस् है,
यसैमा मैले पनि जोडिहालेँ। जस्तो योभन्दा अगाडि जसरी अहिले प्रस्तुत हुनुभएको छ एमाले प्रतिपक्षी दलका नेताहरू, यस्तै गरी तपाईँहरू टिआरसी विधेयकमा एक प्रकारको विरोधमा उत्रिनु भएको थियो। पछि गएर के कुरामा तपाईँहरूको सौदाबाजी भयो अनि फेरि यसलाई चाहिँ मान्यता भएर अगाडि बढ्नुभयो भन्ने पनि तपाईँहरूमाथि आरोप छ। भोलि कतै त्यस्तै आउँछ कि?
म दुईटै विषय राख्छु। एउटा विषय यो देशको विषय छ, देशको सार्वभौमिकता, राष्ट्रिय अखण्डता, स्वाभिमानको विषय छ।
होइन, जलहरीको विषय पनि मिल्यो नि त विगतमा।
यो विषयलाई एमाले दृढताका साथ जनताको हितको पक्षबाट हामीले हाम्रा विषय राख्छौँ। दोस्रो कुरा जहाँसम्म टिआरसी विधेयकको विषय हो, म यसमा सिम्पल कुरा, 16 वर्ष 2063 साल मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता भयो। 16 वर्षदेखि यो विषयहरू ओझेलमा परे, अलमलमा परे। करिब 64,000 उजुरीहरू हिजो हामीले बनाएका आयोगहरूमा थन्केर बसेका छन्, त्यसलाई निरूपण गर्नुपर्छ। यो विषयमा हाम्रो स्पष्ट मान्यता हो, सत्यको हामीले जरासम्म पुगेर अन्वेषण गर्छौँ, पीडितहरूलाई राहत क्षतिपूर्ति परिपूर्णको व्यवस्था गर्छौँ, पीडकहरूलाई पीडकको प्रकृतिको आधारमा दण्डको व्यवस्था गर्छौँ, सजायको व्यवस्था गर्छौँ, त्यो सुनिश्चितता गर्छौँ। त्यस प्रकारको कानुन बनाउने कुराको सुनिश्चितता हामी गर्छौँ। सँगसँगै अर्को विषय के हो भने भोलि हामीले यो विषय टुङ्ग्याउँदै गर्दाखेरि भोलि अर्को प्रकारको द्वन्द्व फेरि पनि समाजमा नजन्मियोस् भन्ने कुरालाई ख्याल गरेर सामाजिक पीडक र पीडित बीचको एउटा चाहिँ मेलमिलापको विषयलाई हामीले प्रमुखताका साथ लिएर अगाडि बढ्छौँ। यस हिसाबले यो कानुन टुङ्गेर अगाडि बढ्छ। म यहाँहरूका बिचमा यति राख्छु।